ज्ञानेन्द्रले सत्ता सम्हालेपछि संवैधानिक राजतन्त्रलाई बचाउनुपर्छ भने अर्को पक्ष होइन, गणतन्त्र राजतन्त्रलाई फ्याँक्नुपर्छ र गणतन्त्र ल्याउनुपर्छ भन्ने भयो। त्यही समयमा मैले यो कार्टुन बनाएँ। यसमा राजा स्वयंले यो संवैधानिक राजतन्त्रलाई नमानेपछि त्यो संवैधानिक राजतन्त्र, त्यो मरेको एउटा घोडाको लास किन बोक्नुपर्ने जनताले, कार्टुन मार्फत प्रश्न सोधे र त्यो कार्टुन चाहिँ नि छापियो। छापिसकेपछि विवाद पर्यो। विशेष गरेर ज्ञानेन्द्रको सरकार र सम्पूर्ण सरकारी मिडिया, सत्ता पक्ष यसको विरोधमा उत्रियो र धेरै मलाई गम्भीर लाञ्छना पनि लाग्यो। र कतिपयले चाहिँ त किङ लुई चौधौं राजाको कार्टुन बनाए मार्फत फाँसी दिएको थियो, यो कार्टुनिस्टलाई पनि फाँसी दिनुपर्छ भन्ने किसिमको आशयले यो कार्टुनको विरोध गर्दै धारावाहिक रूपमा सम्पूर्ण सरकारी सञ्चार माध्यम लाग्यो। यसमा कारवाही पनि हुने कुरा थियो। कार्टुनिस्ट लगायत सम्पादक र प्रकाशकलाई पनि गिरफ्तार गर्नेको सूचना चाहिँ पाइएको थियो, तर सायद अब अन्तर्राष्ट्रिय दबावले हुनसक्छ, त्यो सकेन। त्यसको केही समयपछि नै आन्दोलन सफलता प्राप्त गर्यो, नेपालमा गणतन्त्र आयो। त्यसबेला कार्टुनिस्टहरू अग्रपङ्क्तिमा निस्के त्यो बेला, किनभने पत्र पत्रिकाहरूले, पत्रकारहरूले, लेखकहरूले पनि यो तहमा गएर यसरी अगाडि बढेर आन्दोलनको अग्रपन्थीमा उभिएर र यस किसिमको विरोध गरे र यसपछि विरोध गरेको लेखहरू आउन थाल्यो। यो धेरै चर्चित भएको कार्टुन हो।